यो चाहिँ किन त भन्दा राष्ट्रिय आम्दानी के हो, त्यस पछाडि जिडिपी के हो, जीएनपी के हो, एनएनपी के हो, अथवा दुईटा कुरा सम्झिने। जिडिपी के हो र राष्ट्रिय आम्दानी के हो भन्ने कुरा मजाले बुझ्नको लागि अथवा कस्ता कस्ता आर्थिक गतिविधिहरू, कस्ता कस्ता क्रियाकलापहरू राष्ट्रिय आम्दानीभित्र पर्छन्, के के कुरा जिडिपीमा पर्छ पर्दैन, अथवा राष्ट्रिय आम्दानीभित्र पर्ने कुराहरू के हुन् के होइनन् भन्ने कुरा बुझ्नको लागि अनि त्यस पछाडि राष्ट्रिय आम्दानीलाई परिभाषित गर्दै यसका विशेषताहरू लेख्नको लागि, त्यस्तै गरी जिडिपीलाई परिभाषित गर्दै जिडिपीका विशेषता लेख्नको लागि र यसको चाहिँ फन्डामेन्टल कुरा मजाले बुझ्नको लागि यति 5-6 वटा चाहिँ बेसिक टर्म भनेर राखिदिएको छु मैले। यति चाहिँ बुझ्नुपर्छ है त। यो चाहिँ साधारण शब्दावलीहरू भनेर बुझ्ने, यो परीक्षामा लेख्नु केही पनि पर्दैन, तर यो आफ्नो अन्डरस्ट्यान्डिङको लागि मजाले बुझ्ने है। ल, एक नम्बरमा हेर्नु त, आर्थिक तथा गैर आर्थिक गतिविधि भन्ने छ है। सो यो आर्थिक गतिविधि भनेका चाहिँ अस्ति पनि मैले यो बेसिक क्लासमा पनि तपाईँहरूलाई पढाएको छु। बजारमा किनबेच गर्न मिल्ने है, बजारमा किनबेच गर्न मिल्ने, बजार मूल्य भएका, बजारमा खरिद बिक्री हुने है, मार्केट भ्यालु भएका, मार्केटमा किनबेच भइरहेका सबै गतिविधिहरूलाई आर्थिक गतिविधि भन्छौँ अथवा आर्थिक क्रियाकलाप भन्छौँ। कुनै पनि तपाईँले गरिराख्नु भएको काम छ, त्यो काम चाहिँ बजारमा किनबेच हुन्छ, त्यसको बजारमा भ्यालुएसन छ, त्यसको प्राइस छ भने त्यसलाई इकोनोमिक एक्टिभिटी भन्छौँ है। र त्यो बाहेकका बजारमा खरिद बिक्री नहुने, बजार मूल्य नभएका, बजारीकरण नभएका है, नन मोनेटाइज्ड भन्छौँ नि, बजारीकरण नभएका, बजारमा किनबेच नहुने त्यस प्रकारका सबै गतिविधिहरूलाई गैर आर्थिक गतिविधि भन्छौँ है। अब आर्थिक गतिविधिका उदाहरणहरूमा सबै हेर्न पाइयो, उत्पादन हेर्न पाइयो, उपभोग हेर्न पाइयो होइन। अहिले मैले तपाईँहरूलाई पढाइराखेको छु, यो पढाइ बापत मलाई चाहिँ पेमेन्ट हुन्छ, यो आर्थिक गतिविधि हो है। अब मैले चाहिँ यो चाहिँ अब साथीहरू जम्मा गरेर पढाएँ अनि पेमेन्ट नगर भनेर मैले चाहिँ सहयोग गरेँ, त्यो चाहिँ नन इकोनोमिक एक्टिभिटी भनेर हुन्थ्यो है। त्यसैले हाउसवाइफले गर्ने काम, भान्सामा गर्ने सबै काम, आफ्नो घरको गार्डनमा गरिने काम, तिनीहरू चाहिँ गैर आर्थिक गतिविधिहरू भए होइन। समाजसेवा गर्ने कुराहरू, धर्म कर्मका कुराहरू हुन्छन् नि, त्यो सबै गैर आर्थिक गतिविधिहरू भयो भने उत्पादन, उपभोग, विनिमय जस्ता सबै कुराहरू आर्थिक गतिविधि भए। र हामीले राष्ट्रिय आम्दानी अथवा जिडिपी अथवा अर्थशास्त्रमै कस्ता खालका मात्रै गतिविधि हेर्ने गर्दछौँ, आर्थिक मात्रै हेर्दछौँ, गैर आर्थिक गतिविधि हामीले हेर्दैनौँ। त्यसैले जिडिपीभित्र, राष्ट्रिय आम्दानीभित्र गैर आर्थिक प्रकृतिका कारोबारहरूको लेखाङ्कन हुँदैन। So GDP or national income does not account non economic transactions भनेर एउटा यति बुझ्ने। त्यसैले हामीलाई के मात्रै काम लाग्दो रहेछ, आर्थिक गतिविधि मात्रै काम लाग्ने रहेछ, नन इकोनोमिक एक्टिभिटिज अथवा नन इकोनोमिक ट्रान्जेक्सन अथवा those transactions which are not traded in the market, in the formal market, in the legal market है। कानुन सरह कानुनले निर्देशन गरे बमोजिम बजारमा कारोबार नहुने गतिविधिहरू हाम्रो जिडिपीभित्र पर्दैन। जस्तै अहिले गाँजा खेती भन्छौँ नि होइन, अब अहिलेसम्म त इलिगल छ हो, भोलि त लिगल भयो है, त्यसले चाहिँ कारोबारहरू ल्याउन थाल्यो भने चाहिँ त्यो कारोबार कति भोल्युम बराबरको भयो त्यो चाहिँ हाम्रो राष्ट्रिय आम्दानीमा काउन्ट हुन्छ, जिडिपीमा काउन्ट हुन्छ। त्यसैले देशको अथवा कुनै पनि मुलुकको कानुनले औपचारिक मात्रामा के के गतिविधिहरू चाहिँ अलाउ गरेको छ मार्केटमा, त्यस्ता गतिविधिहरू भनेका आर्थिक गतिविधिहरू हुन्, अरू सबै गैर आर्थिक गतिविधिहरू हुन्। गैर आर्थिक गतिविधिहरू कहिले पनि राष्ट्रिय आम्दानी जिडिपीमा यिनीहरूको काउन्ट हुँदैन। So only we do study of economic activities while studying GDP, national income, यति कुरा बुझ्ने पहिला। अब दोस्रो फ्याक्टर इन्कम र ट्रान्सफर इन्कम भन्ने छ। अब यो म बारम्बार प्रयोग गर्छु, कारक आम्दानी, हस्तान्तरणीय आम्दानी भनेर तपाईँहरूले बुझ्नुपर्ने हुन्छ है। अब फ्याक्टर आम्दानी, यो फ्याक्टर इन्कम भने चाहिँ के हो त भन्दा उत्पादनका साधनहरूले है, उत्पादनका साधनहरूले कुनै पनि अर्थतन्त्रको उत्पादनशील प्रणालीमा योगदान पुर्याए बापत आर्जन गरेको आम्दानीलाई कारक आम्दानी भनेर भन्छौँ है। फेरि सुन्नुहोस् ल, यो कारक आम्दानी अथवा फ्याक्टर आम्दानी भने के हो भन्दा उत्पादनका साधनहरूले कुनै पनि अर्थतन्त्र अथवा कुनै पनि मुलुकको उत्पादनशील प्रक्रियामा योगदान पुर्याए बापत आर्जन गरेको आम्दानी है, भनेको वेजेसको माध्यमबाट आर्जन गरेको आम्दानी। त्यसैले यो फ्याक्टर इन्कमभित्र चारवटा माध्यमबाट आर्जन गरेको आम्दानी पर्छ, वेज, रेन्ट, इन्ट्रेस्ट र प्रफिट हो। यो चारवटा माध्यमबाट आर्जन गरेको आम्दानीलाई हामीले फ्याक्टर इन्कम भन्छौँ। So the income which is earned by owners of factors of production in the form of wage, rent, interest and profit in return for their contribution to the production process, अथवा whatever owners of factors of production are earning by contributing to the production process of the nation in the form of wage, rent, interest and profit, that is called factor income. अब हेर्नु त, वेजेस कमाउनको लागि तपाईले कतै काम नगरी वेज पाइँदैन। वेज कमाउनको लागि you have to work for the organization, then only you would receive wage, salary. अनि रेन्ट पाउनको लागि तपाईसँग भएको जग्गा जमिन उत्पादनशील क्रियाकलापमा, उत्पादनशील काममा लिज आउट गर्नै पर्छ, भाडामा दिनुपर्छ, अनि मात्रै रेन्ट पाउनुहुन्छ। इन्ट्रेस्ट पाउनको लागि तपाईले तपाईसँग भएको पैसा ब्याङ्कमा राख्नुपर्छ र हामीले के अज्युम गर्छौँ भन्दा हामीले ब्याङ्कमा राखेको पैसा ब्याङ्कले चाहिँ क्यापिटल फर्मेसनमा त्यसलाई इन्भेस्ट गर्छ, त्यसैले हामीले ब्याङ्कमा राखेको पैसा पनि देशमा पुँजी निर्माणमा गएको छ। सो इन्ट्रेस्ट इन्कम पनि प्रोडक्टिभ इन्कममा राख्छौँ। अनि प्रफिट भनेको उद्यमीले कमाउने हो, अन्टरप्रेनरले कमाउने हो। सो अन्टरप्रेनरले चाहिँ उत्पादन गरेर, रोजगारी सिर्जना गरेर, आर्थिक गतिविधिहरू बढाएर उसले प्रफिट कमाएको छ भन्ने हुन्छ। त्यसैले यो चारवटा माध्यमबाट जे जे कमाइन्छ त्यसलाई फ्याक्टर इन्कम भन्छौँ। र यो बाहेक अरू के के छन् त आम्दानीका स्रोतहरू भन्दा यो बाहेक तपाईलाई चाहिँ कसैले पठाइदियो बाहिरबाट, रेमिट गरिदियो है, रेमिट्यान्सबाट आएको पैसा, सरकारले दिएको अलाउन्सेसको कुरा, सरकारले दिएको भत्ताहरूको कुरा है, अनि त्यस पछाडि तपाईहरूले कतैबाट पाउनुभएको गिफ्टको कुरा, डोनेसनको कुरा है, यो सबैलाई के भन्छौँ? ट्रान्सफर इन्कम भन्छौँ, अथवा उत्पादनशील योगदान बिनै प्रवाह भएको income, the income which is earned without productive contribution है, उत्पादनशील योगदान बिना प्रवाह भएको, प्राप्त भएको, आर्जन भएको इन्कमलाई चाहिँ हामीले हस्तान्तरणीय आम्दानी भन्छौँ। यो चाहिँ हस्तान्तरण गरेको अर्काले, डोनेसन दिएको, तपाईँलाई उपहार दिएको, पठाइदिएको होइन। जस्तै रेमिट्यान्स पाउनको लागि रेमिट्यान्स इन्कम हामीले प्रत्येक वर्ष रिसिभ गर्छौँ। त्यो रेमिट्यान्स इन्कम पाए बापत हामीले कुनै पनि हाम्रो देशमा उत्पादनशील योगदान त गरेका छैनौँ, तैपनि हामीले रेमिट्यान्स पाएका छौँ, त्यो चाहिँ ट्रान्सफर इन्कम भयो। सरकारले भत्ता दिइराखेको छ होइन, पेन्सनहरू दिएको छ, भत्ता दिएको छ, त्यो पनि के भयो? ट्रान्सफर इन्कम भयो। कसैले तपाईँलाई गिफ्ट पठाउँदैछ पैसाहरू होइन, अनि डोनेसन दिँदैछ, त्यो पनि के भयो? सबै ट्रान्सफर इन्कम भयो। अब प्लस जग्गा जमिन प्लटिङ गरेर मान्छेले पैसा कमाउँछ होइन, जग्गा जमिन किन्यो, त्यसलाई होल्ड गर्यो, 5-7 वर्ष पछाडि त्यसको भ्याल्यु बढ्छ, त्यहाँबाट पनि पैसा कमाउँछ। अनि सेकेन्ड्री मार्केटमा, सेयर मार्केटमा पैसा हाल्छ, त्यहाँबाट पनि अर्न गर्छ। त्यो सबैलाई क्यापिटल गेन भन्छ है, त्यसलाई पनि क्यापिटल गेन भनेर राख्न पाइयो। यहाँ 7th number मैले क्यापिटल गेन भनेर राखेँ ल, पुँजीगत लाभ भन्छ, क्यापिटल गेन, पुँजीगत लाभ है। So that is capital gain. अब मैले यहाँ भनिदिइहालेँ, यो क्यापिटल गेन भने चाहिँ के रहेछ, हाम्रो चाहिँ फाइनेन्सियल इन्भेस्टमेन्ट अथवा फिजिकल इन्भेस्टमेन्ट। अब घर जग्गा जमिन प्लटिङ गरेर कमाएको पैसा त्यो अनप्रोडक्टिभ भइहाल्यो होइन। जग्गा जमिन किन्यो, त्यसलाई चाहिँ टक्कर केही टाइम होल्ड गर्यो, त्यहाँबाट पैसा आउँछ, त्यसलाई चाहिँ होल्ड गरेर बिक्री गर्यो भने पैसा आउँछ। अब त्यसमा त त्यो पैसा प्राप्त गर्ने चाहिँ व्यक्ति भयो, त्यो पैसा प्राप्त गरे बापत उसले रोजगारीहरू केही सिर्जना गरेको छैन भने त्यो चाहिँ क्यापिटल गेन भयो। त्यसैले सेयर मार्केटबाट आउने पैसा, जग्गा जमिन होल्ड गरेर आउने पैसा, यसलाई चाहिँ पुँजीगत लाभ भन्छ, that is capital gain. यो क्यापिटल गेन पनि हामीले जिडिपी नेसनल इन्कममा राख्दैनौँ, अनि यो ट्रान्सफर इन्कम पनि राख्दैनौँ। त्यसैले हस्तान्तरण आम्दानी भन्ने परेन। कस्तो खालको आम्दानी मात्रै पर्दो रहेछ? देशको उत्पादनशील प्रक्रियामा योगदान पुर्याए बापत भनेको यो उत्पादनशील प्रक्रियामा योगदान पुर्याउने भनेको रोजगारी सिर्जना गर्दाखेरि कमाएको पैसा होइन, उत्पादन नबढी। यो हेर्नु त, यो चारवटा आर्जन गर्दाखेरि त उत्पादन हुन्छ नि जहिले पनि होइन, बिना उत्पादन त फ्याक्टर इन्कम आर्जन हुँदैन। यो ट्रान्सफर इन्कम चाहिँ विदाउट प्रोडक्सन पनि आर्जन हुँदो रहेछ। त्यसैले उत्पादनसँग जोडिएको आम्दानी मात्रै राष्ट्रिय आम्दानीमा पर्छ र उत्पादनसँग नजोडिएको आम्दानी राष्ट्रिय आम्दानीमा पर्दैन भनेर बुझ्ने। त्यसैले रेमिट्यान्सहरू न जिडिपीमा पर्छ, न जिएनपीमा पर्छ, न एनएनपीमा पर्छ, न नेसनल इन्कममा पर्छ, कहीँ पनि पर्दैन। कहाँ पर्छ भन्ने कुरा म पछि यसमा आइहाल्छ है। यसरी दुईटा कुरा, यो चारवटा पोइन्टहरू यसरी बुझ्ने। अब अर्को फाइनल प्रोडक्ट र इन्टरमिडिएट प्रोडक्ट। अब फाइनल प्रोडक्ट भनेको अन्तिम उत्पादन, यो भनेको चाहिँ उपभोक्ताहरूले डिरेक्टली कन्ज्युम गर्न मिल्ने वस्तुलाई अन्तिम उत्पादन भन्छ। अथवा फाइनल प्रोडक्ट भनेको the product which can be consumed by the final user in the market, बजारमा अन्तिम उपभोक्ताहरूले उपभोग गर्न मिल्ने वस्तुहरूलाई फाइनल प्रोडक्ट भन्छ। अथवा यो फाइनल प्रोडक्ट भनेको चाहिँ कस्तो खालको प्रोडक्ट रहेछ भन्दा आफ्नो सेप चेन्ज नगर्ने है, आफ्नो सेप चेन्ज नगर्ने प्रोडक्ट। यो सामान्य भाषामा बुझ्दाखेरि आफ्नो आकार स्वरूप परिवर्तन नगर्ने, जस्तो छ त्यस्तै भइराख्ने, अथवा दुईटा तरिकाले बुझ्ने। एउटा चाहिँ अन्तिम युजरले प्रयोग गर्ने वस्तु, सिधै उपभोग गर्न मिल्ने वस्तु फाइनल प्रोडक्ट। अर्को चाहिँ यो रूप रङ आफ्नो सेप चेन्ज नगर्ने वस्तु फाइनल प्रोडक्ट भयो है। So final product is that product which can be used by the final user in the market or which is directly consumed है। यो चाहिँ हाम्रा सन्तुष्टिहरू प्राप्त गर्नका निम्ति अन्तिम युजरहरूले, अन्तिम प्रयोगकर्ताले बजारमा उपभोगका निम्ति खरिद गर्ने वस्तु भनेको फाइनल प्रोडक्ट भयो है। अनि यसले आफ्नो रूप र जस्तो तपाईँले मोबाइल किन्नुहुन्छ, मोबाइल फाइनल प्रोडक्ट भयो, मोबाइल चाहिँ चेन्ज भइरहेको छ त चेन्ज हुँदैन त, मोबाइल जुन किन्नु भएको छ त्यसको स्वरूप परिवर्तन हुँदैन, त्यो चाहिँ फाइनल प्रोडक्टकै रूपमा रहन्छ है। यो चाहिँ अन्तिम उत्पाद, अन्तिम युजरले प्रयोग गर्ने, उपभोग प्रकृतिका लागि प्रयोग गर्ने भनेको फाइनल प्रोडक्ट भयो भने इन्टरमिडिएट प्रोडक्ट मध्यस्थ वस्तु भनेको फाइनल प्रोडक्ट प्रोडक्सन गर्नका लागि, अन्तिम वस्तु उत्पादन गर्नका लागि प्रयोग गरिने कच्चा पदार्थ, प्रयोग गरिने कच्चा पदार्थहरू है। अन्तिम वस्तु प्रयोग उत्पादन गर्नका निम्ति प्रयोग हुने कच्चा पदार्थहरूलाई के भन्छौँ? यो चाहिँ र मटेरियल भन्ने भयो, र मटेरियल, यसलाई चाहिँ हामीले इन्टरमिडिएट प्रोडक्ट भनेर भन्छौँ। र यो र मटेरियल चाहिँ जहिले पनि यो इन्टरमिडिएट प्रोडक्ट जहिले पनि फाइनल प्रोडक्ट उत्पादन गर्नका लागि प्रयोग हुन्छ र यसले आफ्नो सेप परिवर्तन गर्छ है। यो र इन्टरमिडिएट प्रोडक्ट भनेको जहिले पनि आफ्नो सेप परिवर्तन गर्दछ र सेप परिवर्तन भएर अन्तिम वस्तुमा परिणत हुने गर्दछ, त्यसलाई के भन्छौँ? मध्यस्थ वस्तु भन्छ। यो कच्चा पदार्थ भयो। र दोहोरो गणनाको समस्या व्यवस्थापन गर्नका लागि राष्ट्रिय आम्दानीमा मध्यस्थ वस्तुहरूको समावेश हुँदैन, यसको काउन्ट हुँदैन, यो चाहिँ फाइनल प्रोडक्ट भित्रै पर्छ। त्यसैले इन्टरमिडिएट प्रोडक्ट भनेको it turns into final product, त्यसैले it changes its shape, its size. Therefore we avoid accounting of intermediate product to avoid problem of double counting. Only GDP, national income accounts for final product, because final product depends on intermediate product. Intermediate products ultimately converts into final product. त्यसैले दुईटै राख्यो भने त डबल काउन्टिङ भयो, फाइनल प्रोडक्ट नै इन्टरमिडिएट प्रोडक्टको अन्तिम रूप भएर आउने भएको भएर यो मध्यस्थ वस्तुलाई हामी राख्दैनौँ र अन्तिम वस्तुलाई मात्र राख्छौँ भनेर बुझ्नु पर्यो है। यो पनि बुझ्ने। अब एउटा कुरा, जस्तै मसिनहरू हुन्छ नि, मेसिनहरू है, मेसिन टुल्सहरू, इक्विपमेन्ट्सहरू है। जस्तै मैले यहाँ अहिले कम्प्युटर प्रयोग गरिराखेको छु तपाईँहरूलाई पढाउँदाखेरि है, यो बोर्डहरू प्रयोग गरेको छु, यो चाहिँ इन्टरमिडिएट प्रोडक्ट हो कि फाइनल प्रोडक्ट हो त भन्नु त? मेसिन टुल्सहरू चाहिँ इन्टरमिडिएट प्रोडक्ट हो कि फाइनल प्रोडक्ट हो? ल यसको एन्सर चाहियो मलाई, whether they are intermediate product or final product. यिनीहरू फाइनल प्रोडक्ट हो, गुड है। यिनीहरू इन्टरमिडिएट प्रोडक्ट होइन। फ्याक्टर्स अफ प्रोडक्सनको रूपमा जे जे प्रयोग गरिन्छ, उत्पादनका साधनका रूपमा मेसिन टुल्सहरू, इक्विपमेन्ट्सहरू जे जे प्रयोग गरिन्छ, they are final product हो। त्यसैले ल हेर्नु त, यी फेरि सर तिनीहरू पनि त सेवा प्रदान गर्नका लागि, अरू चिजहरू प्रदान गर्नका लागि प्रयोग गरेको छ भन्नु होला। त्यो चाहिँ कच्चा पदार्थ होइन, कच्चा पदार्थ मात्रै यहाँ पर्छन् है। रूप रङ चेन्ज गर्ने, सेप चेन्ज गर्ने, कम्प्युटरले त सेप चेन्ज गरेको छैन नि हो। यी यहाँ छ नि क्यापिटल गुड भनेर, यो फाइनल प्रोडक्टलाई दुईवटा भागमा विभाजन गर्ने हो, एउटा कन्ज्युमर गुड, अर्को क्यापिटल गुड। ल हेर्नु त, मैले कम्प्युटर किनेर मेरो व्यक्तिगत प्रयोजनका लागि युज गरेँ भने that becomes consumer good. यो भनेको उपभोक्ताहरूले अन्तिम उपभोगका निम्ति प्रयोग गर्ने अन्तिम वस्तुहरूलाई कन्ज्युमर गुड भनिन्छ। उपभोक्ताहरूले अन्तिम उपभोग उद्देश्यका निम्ति प्रयोग गरिने फाइनल प्रोडक्टलाई consumer good. Final products which are used by the final buyer for the purpose of consumption is known as consumer good. अनि यो चाहिँ उत्पादनको साधनको रूपमा, क्यापिटल गुड भनेको उत्पादनको साधनको रूपमा, not as a raw material, कच्चा पदार्थको रूपमा होइन। कच्चा पदार्थको रूपमा त यता आउँछन् सबै इन्टरमिडिएट प्रोडक्ट भइहाल्यो। उत्पादनको साधनको रूपमा उत्पादकले प्रयोग गर्ने अन्तिम वस्तुलाई क्यापिटल गुड भनिन्छ। जस्तै मसिन, टुल्स, इक्विपमेन्ट्स। त्यो त मसिन तपाईँले एउटा ल्याउनु भयो भने, जस्तै एउटा रेस्टुरेन्ट खोल्नुभयो, तपाईँले चाहिँ ओभन लिएर आउनुभयो भने अब त्यो बनिराखेको त ल्याउनुहुन्न त, फाइनल भएको ल्याउनुहुन्छ है। रेफ्रिजरेटर ल्याउनु पऱ्यो भने फाइनल भएको ल्याउनुहुन्छ। एउटा होम डेलिभरीको लागि भेहिकल ल्याउनु पऱ्यो, फाइनल ल्याउनुहुन्छ, त्यो त बनिराखेको त ल्याउनुहुन्न हो। त्यसैले क्यापिटल गुड भनेको फाइनल प्रोडक्टको एउटा प्रकार रहेछ जुन चाहिँ उत्पादनको साधनको रूपमा उत्पादकले प्रयोग गर्दछ, त्यसलाई क्यापिटल गुड भन्छौँ। त्यसैले कुनै पनि मुलुकको अन्तिम उत्पादनभित्र कन्ज्युमर गुड र क्यापिटल गुड पर्छन् र देशले दुईटै उत्पादन गर्नुपर्छ। देशले आफ्नो आर्थिक विकास, उन्नति, प्रगति गर्नको लागि बढी क्यापिटल गुड प्रयोग गर्नुपर्दछ। फेरि कन्ज्युमर गुडलाई प्रोडक्सन गर्नै हुन्न भन्ने होइन, मान्छे उपभोगका लागि कन्ज्युमर गुड, देशको औद्योगिकरण, देशको प्राविधिक विकास, देशमा उत्पादन बढाउन, देशको उत्पादन क्षमता बढाउन, लगानी बढाउन क्यापिटल गुड बढी उत्पादन गर्नुपर्छ। हाम्रो देशमा क्यापिटल गुडको उत्पादन एकदमै न्यून छ, यसको पनि उत्पादन न्यून छ, तुलनात्मक रूपमा यसको झनै न्यून उत्पादन छ। अनि आयात पनि यसको कम गरिन्छ, कन्ज्युमर गुडको मात्रै आयात गरिन्छ।
सो क्यापिटल गुड नै नहुनु भनेको देशमा उत्पादन न्यून छ, देशमा उद्योगको क्षेत्र पछाडि परेको छ, देशमा इन्डस्ट्रियलाइजेसन छैन, देशको अर्थतन्त्र चाहिँ परम्परागत संरचनामा रहेको छ भन्ने कुरा देखिन्छ। त्यसैले क्यापिटल गुडले चाहिँ देशमा रोजगारी सिर्जना गर्न है, देशको उत्पादन क्षमता बढाउन, निर्यात क्षमता बढाउन, देशको प्रतिस्पर्धात्मक क्षमता बढाउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ क्यापिटल गुडले भन्नु पर्यो। यो चाहिँ तपाईहरुलाई बुझाउनुको लागि, यो लेख्नु केही पनि पर्दैन है। ल, त्यस पछाडि अर्को फ्याक्टर कस्ट र मार्केट प्राइस भन्ने हुन्छ है त। अब यो फ्याक्टर कस्ट र मार्केट प्राइस भन्ने चाहिँ के हो त भन्दा, अब हेर्नु है, कुनै पनि उत्पादकले उत्पादन गर्दाखेरि चारवटा फ्याक्टर त चाहिँदो रहेछ। लेबर चाहिने रहेछ है, ल्यान्ड चाहिने रहेछ, क्यापिटल चाहिने रहेछ, अनि अन्टरप्रेनरसिप अथवा अर्गनाइजेसन चाहिने रहेछ। तपाईहरुले यही पढ्नु भएको। अब यसको कस्ट के हो त भन्दा लेबरलाई वेज पे गर्नुपर्छ, ल्यान्डको लागि रेन्ट पे गर्नुपर्छ, क्यापिटलको लागि इन्ट्रेस्ट पे गर्नुपर्छ, अन्टरप्रेनरलाई प्रफिट दिनुपर्छ है। हो ल, अब फ्याक्टर कस्ट भनेको उत्पादकले, कुनै पनि प्रोड्युसरले कुनै पनि वस्तु उत्पादन गर्दा उत्पादनका साधनहरूलाई भुक्तानी गरेको कुल मूल्यलाई के भन्छ? फ्याक्टर कस्ट भन्छ। जस्तै यो मार्कर छ, यो मार्करको प्रोड्युसरले प्रोडक्सन गर्दाखेरि के के चाहिन्छ त्यसलाई? लेबर चाहिन्छ, ल्यान्ड चाहिन्छ, क्यापिटल चाहिन्छ, अन्टरप्रेनर चाहिन्छ है। हो, लेबर बराबर यो मार्करको लागि कति वेजेस पे गरेको छ, यो रेन्ट कति पे गरेको छ, पर युनिट कति कति पे गरेको छ त, सबै पे गरेको हुन्छ नि त, वेज पनि पे गरेको हुन्छ, रेन्ट पनि पे गरेको हुन्छ, इन्ट्रेस्ट पनि पे गर्नुपर्छ, प्रफिट पनि छुट्याउनुपर्छ। हो, यसरी यो फ्याक्टर कस्ट भनेर त्यसैले के रहेछ? Factor cost equals to wage plus rent plus interest plus profit रहेछ है। तपाईहरुले आधारभूत मूल्यमा मापन गरिएको जिडिपी भनेर बुझ्नुहुन्छ भने त्यसलाई चाहिँ अहिले यदि फ्याक्टर कस्टमा हामीले जिडिपी मापन गर्यो भने यसलाई चाहिँ आधारभूत मूल्यमा, उत्पादकको मूल्यमा मापन गरेको जिडिपी भन्छ। यो चाहिँ के रहेछ? त्यसैले this is called pure cost of production। वास्तविक उत्पादन लागत भने त यो हो नि त हैन। प्रत्येक उत्पादकले कुनै पनि वस्तु उत्पादन गर्दा त्यस बराबर वेज पे गरेको हुन्छ, रेन्ट पे गरेको हुन्छ, इन्ट्रेस्ट पे गरेको हुन्छ, प्रफिट पे गरेको हुन्छ। हो, यो चारवटैको जोडफललाई के भन्छ? फ्याक्टर कस्ट भनेर भन्छौँ। अब यो फ्याक्टर कस्टमा सरकारले के लाउँछ? सरकारले इन्डाइरेक्ट ट्याक्स लाउँछ। प्रत्येक युनिटमा एक युनिट उत्पादन गरे बराबर यति ट्याक्स भनेर सरकारले अप्रत्यक्ष कर लाउँछ है। त्यसमा इन्डाइरेक्ट ट्याक्स जोड्नु पर्यो। यदि गभर्मेन्टले सब्सिडी पनि उपलब्ध गराएको रहेछ भने माइनस सब्सिडी गर्नु पर्यो। हो, अब फ्याक्टर कस्टमा इन्डाइरेक्ट ट्याक्स जोड्नु भयो, माइनस सब्सिडी भयो भने बल्ल त्यो पैसा बजारमा आइपुग्ने मूल्य हुन्छ, त्यसलाई मार्केट प्राइस भन्छ। अब यो मार्केट प्राइसको परिभाषा चाहिँ के हो त भन्दा अन्तिम उत्पादकले बजारमा भुक्तानी गरेको मूल्यलाई मार्केट प्राइस भन्छ। अन्तिम प्रयोगकर्ताले है, नट उत्पादकले, अन्तिम प्रयोगकर्ताले, तपाईँ हामी उपभोक्ताहरूले बजारमा तिरेको मूल्य बजार मूल्य हो, बजारमा हामीले भुक्तानी गरेको मूल्य बजार मूल्य हो। अब तपाईँले यदि त्यो बजार मूल्य जस्तो तपाईँले किन्दाखेरि कुनै पनि प्रोडक्ट किन्दा प्राइस हेर्नुभयो भने त्यो प्राइसको मुनि ब्राकेटमा इन्क्लुडिङ अल the taxes लेख्दा हुन्छ। विचार गर्नुभएको छ? विचार गर्नुभएको छ? त्यो प्राइस ट्यागको मुनि ब्राकेटमा इन्क्लुडिङ अल ट्याक्सेस भनेर लेखिदिएको हुन्छ। हेर्नु भएको छ? थाहा छ कसैलाई? विचार गर्नुभएको छ यो कुरा? भन्नुहोस् त, कसैले हेर्नु भएको छ? थाहा छ यो कुरा? विचार गर्नुभएको छ प्रोडक्टहरूमा है? हो, त्यो भने चाहिँ के हो त भन्दा यो नेट इन्डाइरेक्ट ट्याक्स त्यसमा जोडिएको छ है भन्न खोजेको हो है। जस्तै तपाईँहरूले रेस्टुरेन्टतिर गएर खाँदाखेरि पनि भ्याटहरू सबै जोडिएको मूल्य राखेको हुन्छ नि, त्यसैले त बजार मूल्य हो है। त्यो भ्याटहरू जोडेर राखेको मूल्य हुन्छ नि हैन। हो, त्यस कारणले मार्केट प्राइस भनेको जहिले पनि फ्याक्टर कस्ट प्लस के रहेछ? त्यसो भए मार्केट प्राइसको formula factor cost plus indirect tax minus subsidy। यो इन्डाइरेक्ट ट्याक्स र सब्सिडीलाई एकैचोटि एडजस्ट गर्यो भने यसलाई नेट इन्डाइरेक्ट ट्याक्स भन्छ, एनआइटी भन्छौँ है। त्यसैले फ्याक्टर कस्ट प्लस एनआइटी भनेको मार्केट प्राइस। अब यो एनआइटी भनेको के हो त? नेट इन्डाइरेक्ट ट्याक्स, खुद अप्रत्यक्ष कर भनेको चाहिँ एनआइटी बराबर इन्डाइरेक्ट ट्याक्स माइनस सब्सिडी भन्ने हुन्छ है। ल, यसरी हामीले फ्याक्टर कस्ट र बजार मूल्य बिचको डिफरेन्स पनि बुझ्नुपर्छ है। मार्केट प्राइस भन्ने बित्तिकै फ्याक्टर कस्टमा इन्डाइरेक्ट ट्याक्स जोडेको हुन्छ, सब्सिडी घटाएको हुन्छ, अथवा यो आधारभूत मूल्यमा अथवा कारक लागतमा खुद अप्रत्यक्ष कर जोड्यो भने बजार मूल्य आउँदो रहेछ भनेर बुझ्ने। यो चाहिँ तपाईँ हाम्रो घर नजिकको पसलमा तिर्ने मूल्य बजार मूल्य, अब त्यो उत्पादन गर्दाखेरि ओरिजिनल कस्ट कति लागेको छ त्यसलाई चाहिँ फ्याक्टर कस्ट भनेर भन्छ है। यति कुरा बुझ्ने। अब हामीले जिडिपी फ्याक्टर कस्टमा पनि हेर्छौँ, जिडिपी मार्केट प्राइसमा पनि हेर्छौँ, त्यसैले सबै कुरा बुझ्नु परेको हो। अर्को डोमेस्टिक रेसिडेन्स एन्ड सिटिजन भन्छ। यो डोमेस्टिक रेसिडेन्स भने चाहिँ घरेलु बासिन्दा भन्छ। यो कुनै पनि देशमा एक वर्ष भन्दा बढी बसोबास गर्दछन् भने जस्तो आर्थिक स्वार्थ त्यही देशमा रहेको भन्ने बुझिन्छ कि। जस्तै म कुनै देशमा एक वर्षभन्दा बढी बसेँ भने म त्यही देशको बासिन्दा हुन्छु है। जस्तो म चाहिँ जर्मनी गएर एक वर्षभन्दा बढी जर्मनीमा बसेँ भने मेरो आर्थिक गतिविधि अब त्यही देशसँग सम्बन्धित हुन्छ, मेरो जीविकोपार्जन मैले त्यही देशमा गरिराखेको हुन्छु भने म चाहिँ कहाँको बासिन्दा बनिसक्छु? जर्मनीको बासिन्दा बन्छु। नागरिक फेरि कहाँको हुन्छ? नेपालकै नागरिक हुन्छ। त्यहाँको नागरिकता नलिन्जेलसम्म त्यो नागरिकता लिन नलिने कुरा हामीलाई मतलब भएन। यहाँनिर यहाँको के बुझ्ने भन्दा टाइमको कुरा हो है। सो डोमेस्टिक रेसिडेन्स भनेको अब जस्तै नेपालका डोमेस्टिक रेसिडेन्स को को हुन् त भनेर बुझ्नको लागि के बुझ्ने भन्दा नेपालभित्र बसोबास गर्ने नेपाली नागरिक त सबै परे परे, नेपालभित्र बसोबास गर्ने सबै नेपाली नागरिक पनि परे, प्लस विदेशीहरू जो नेपालमा आएर कारोबार गर्दैछन्, विदेशीहरू फरेनर्स है, living in Nepal for more than 1 year, एक वर्षभन्दा बढी नेपालमा बस्ने विदेशीहरू पनि नेपालको रेसिडेन्समा पर्छन्। त्यसो भए हाम्रो नेपालबाट बाहिर गएका नेपाली दाजुभाइ दिदीबहिनीहरू त्यो देशमा एक वर्षभन्दा बढी बस्यो भने त्यो कहाँका बासिन्दा बन्यो? नेपालका बासिन्दा भयो कि त्यही देशका बासिन्दा भयो भन्नु त? त्यही देशका बासिन्दामा काउन्ट हुन्छन् है। त्यसैले वैदेशिक रोजगारीमा गएका नेपाली दाजुभाइ दिदीबहिनीहरू नेपालको बासिन्दा होइनन्, नेपालका पक्कै they are Nepali citizen, उहाँहरू नेपालको नागरिक हो तर नेपालको बासिन्दामा पर्नुहुन्न। र हामीले राष्ट्रिय आम्दानी क्यालकुलेट गर्दाखेरि बासिन्दाले कमाएको आम्दानी राख्छौँ, सिटिजनले कमाएको आम्दानी होइन है। त्यसैले रेसिडेन्सियल इन्कम चाहिँ राष्ट्रिय आम्दानीतिर पर्छ भने सिटिजनको इन्कम पर्दैन। रेमिट्यान्स भनेको रेसिडेन्सियल इन्कम होइन, सिटिजनको इन्कम हो। नेपालका नागरिकहरू हुन्। हाम्रा विदेशमा गएका दाजुभाइ दिदीबहिनीहरू they are Nepali citizen but they are not domestic residents of Nepal. That is why remittance टाइपका इन्कमहरू हामीले राष्ट्रिय आम्दानीमा राख्दैनौँ। They are citizens income है। That is अब यो एउटा त यो हाम्रो ट्रान्सफर इन्कम भइहाल्यो, त्यसरी बुझ्नु पर्यो। अर्को यतापट्टि चाहिँ उनीहरू यो त्यो इन्कम चाहिँ डोमेस्टिक रेसिडेन्ससँग सम्बन्धित नभएको भएर हामीले चाहिँ हाम्रो राष्ट्रिय अकाउन्टिङमा चाहिँ राख्दैनौँ भनेर बुझ्ने। त्यसैले कुनै पनि देशमा एक वर्षभन्दा बढी आर्थिक गतिविधि त्यहीँ सम्पन्न भएको छ है, एक वर्षभन्दा बढी बसोबास गरेको छ भने त्यही देशको बासिन्दामा पर्छ र सिटिजन चाहिँ जुन देशको पनि हुनसक्छ भन्ने कुरा बुझ्ने। अनि क्यापिटल गेन भन्ने कुरा चाहिँ अघि भनिसक्यौँ हामीले, सम्पत्तिहरूको अथवा सम्पत्ति भौतिक र वित्तीय सम्पत्तिको अनुत्पादनशील प्रयोगबाट आर्जन गरेको आम्दानी भने चाहिँ क्यापिटल गेन हो है। अनुत्पादनशील भनेको जस्तै हामीसँग जग्गा जमिन छ, त्यसलाई प्लटिङ गरेर राख्यौँ, त्यहाँबाट पैसो आयो, क्यापिटल गेन हो है। तपाईँले चाहिँ 5 लाख थियो, सेकेन्ड्री मार्केटमा लगानी गर्नुभयो, 10 महिना वेट गरेर 50 लाख कमाउनु भयो, त्यो पनि क्यापिटल गेन हो। त्यसमा पुँजीगत लाभ कर लाग्छ, त्यसैले क्यापिटल गेन ट्याक्स लाग्छ, यो पनि राष्ट्रिय आम्दानीमा पर्दैन हो। यसरी बुझ्ने भने पछाडि के के कुरा चाहिँ बुझ्नु पर्यो भन्ने कुरा यतिबाट मजाले बुझ्नु भने अब हामीले जिडिपी के हो, राष्ट्रिय आम्दानी के हो भन्ने कुरालाई डिफाइन गर्न सक्छौँ है। सो यो चाहिँ as a basic terminology, basic कन्सेप्टको रूपमा यति चाहिँ कुरा बुझिराख्नु पर्यो। अब यति भने पछाडि हामीलाई यो कुरा कहाँ पर्छ, के हुन्छ भन्ने कुरा तपाईँहरूले बारम्बार सोधिराख्नु पर्दैन, यतिबाट तपाईँहरूलाई एउटा बेसिक आइडिया चाहिँ हुन्छ है। ओके,